नमस्ते सबजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म चाहिँ गाउँतिर जान लागेको, सानो कुखुरा सुखुरालाई दाना हाल्न चाहिँ गाउँतिर जान लागेको। अनि त्यही हो आजको भ्लग चाहिँ। अब त्यस्तो राम्रो चाहिँ हुन्न होला, अब यताउति हिँडेकै हो देखाउने। Uncle, welcome to my vlog. हजुर हाले छैन।
Thank you. भर्खरको के नाम छ?
अँ एउटा सफल गुरुङ छ, अँ अनि एउटा चाहिँ सफल दादा।
दुईटा हो। कति पुग्यो सब्सक्राइब?
मेरो 590 मिलियन पुग्यो।
बल्ल
अँ
भने त अर्निङ त अझै कति 100 पुगेपछि मात्रै आउँछ होइन?
होइन, 1K हो।
1K हो, 1K
अँ monetise हुने 1Kमा हो, अब भ्युज अनुसार हो पैसा आउने।
ल ल ल, म पनि सब्सक्राइब गर्छ नि भोलि पर्सि मैले पनि गर है।
ल ल हुन्छ,
के छ कन्टेन्टहरू के के हालेको त नि म अहिले हेर्छु।
ल ल त्यही हो। अब चाहिँ हामी भन्दा नि म चाहिँ गाउँतिर गएपछि भेटौँला है त। म चाहिँ गाउँतिर ल चाहिँ म चाहिँ गाउँमा आएर चाहिँ कामसाम सिद्धाएर अब एकछिन बसेको यहाँ। अनि अब एकछिन पनि घाम ताप्ने अन्त्यासी निस्किनु पर्ने हुन्छ। घर चाहिँ कोही छैन है, म एक्लै हो, कोही छैन। आउन नि म एक्लै आएको, अब जाने नि एक्लै। अनि त्यही हो, अब एकछिन घाम तापौँ अनि त्यसपछि निस्किनु पर्ने हुन्छ है त। ल म चाहिँ अहिले चाहिँ घाम तापेर सकिसकेँ, घाम तापे पनि आधी घन्टा भइसक्यो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। कुर्ची राखेर टक्क हेर्नु त कस्तो दामी देखिन्छ यहाँबाट। आहा, आनन्द चिसो आउँछ अझ गर्मीमा त। ल ल ल ल, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन चट्ट। ल म चाहिँ गाउँबाट सिधै यता कम्प्युटर क्लास आएको, किनकि घरमा नि कोही छैन, एक्लै हुन्छ, त्यही भएर घरको माइजू चाहिँ उता पोखरा जानुभयो, त्यही भएर चाहिँ एक्लै छु आज म चाहिँ। अनि यहाँ
ओए इन्स्टाको मेसेज गर त।
सुदीप, अनि एउटाको हालत त्यस्तो छ। के देखाउँछु
ओए लाइक हान लाइक।
लगे
यो को हो यार, यो यार?
चट्ट। एकछिन बसेर चाहिँ कपाल पनि काट्नुपर्छ त अहिले चट्ट पारामा। ल चाहिँ घाम तापेर बस्दा बस्दा 1 बजिसक्यो, एक होइन 1:30 भइसक्यो। अनि दुईजना यता छ, अब सिकाउने चाहिँ दुईजना हो, अब सिक्ने चाहिँ पट्याटो, यस्तो पट्याटो छ।
अहिले उस नभएर भन न,
अहिले सिजन छैन नि त।
सिजन नभएर।
त्यहाँ ठोक्दैन यार अहिले हाम्रो स्कुटर।
भ्लगमा देखाइदियो, भ्लगमा देखाइदियो।
त्यहाँ चाहिँ हाम्रो स्कुटर चाहिँ पार्क तिनजनाको त्यहाँ टक्क लाएर। ऊ त्यो चाहिँ हो, त्यो हो त्योवाला चाहिँ स्केट पार्क। ओइ स्केट पार्कले खुले खुले छैन। अनि यताको चाहिँ स्विमिङ पुल हो सहायत्री, अनि यताको चाहिँ स्कुल भइहाल्यो, रोशन स्कुल।
ए भाइ दाइलाई भन्नु के
ओइ के अरे अहिले फेरि साइकल उस खुलेर रहेछ होइन,
अँ
अब एक दिन जानु पर्ला यार।
सिजनमा चाहिँ अब ए केटाहरू सक्दैन के गर्नु, 13 मात्र हो।
अँ कि तिनीहरूले कसरी सकेन यार, फेरि भाग्न त भाग्छ त फेरि खतरा हो कि भन त।
होइन स्ट्यामिना छैन क्या तिमीहरूसँग।
अनि फेरि तिमीहरूमा नभाग्ने फेरि सकिन्छ होइन।
अँ स्ट्यामिना छ नि त हामीसँग जे भयो नि। केटाहरू जति भाग्यो नि अब त्यस्तै हो।
अनि त्यही हो, एक त्यो स्केट पार्क के अरे खुल्ला कि बन्द अहिले? अहिले त बन्द भयो भन्छ के अरे।
स्केट पार्क अब कोही होइन मान्छे, अनि बिचरा यार यत्तिकै त्यो उस मात्र भयो, खर्च मात्र केही छैन।
अँ होइन के अरे कमाउनु त धोपी कमाएको हो नि त पहिला त।
जे भयो भने चलिरहेको होइन नि त।
अनि चाहिँ हामी चाहिँ एकछिनपछि चाहिँ कपाल काट्न जानुपर्ने हुन्छ। कति बजीतिर जाने हो?
अहिले 2 बजीतिर जाउँला, 2 बजीतिर।
1:30 त भइसक्यो। ल आधी घन्टा यसो घाम टिलिक्क परेर अनुहारमा पनि, अनुहारमा यो पिम्पल आउने फेस भएर चिल्लै चिल्लो अनि टल्केको टल्के छ। कहिले जान्छ कहिले जान्छ यो पिम्पल यार।
त्यसपछि चाहिँ हामी कपाल काट्न जानुपर्ने हुन्छ चट्ट लाएर। जुत्ता बनाउनु भयो त्यहाँ जुत्ता चप्पल फाट्यो भने यहाँ डोको डोको पनि छ यहाँ।
ए डोको बुन्छ भन। अँ बुन्छ।
उसो आसी नि सिलाउँदो रहेछ होइन।
अँ बनाइन्छ, किन्ने भए सम्पर्क गर्नु होला होला।
नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु मैले।
अँ
अनि स्पोन्सर मैले 500 रुपियाँ दिएँ अरे। ल अहिले चाहिँ हामी तिनजना चाहिँ हाम्रो एउटा साथी घाइते भयो अरे, ए सरी घाइते होइन, साथीलाई भेट्न जाँदैछौँ हामी तिनजना चाहिँ।
भनेको यार।
अहिले वहीँ गएर भेटौँ है त्यो साथी को हो भनेर।
सरप्राइज एकदम विदेशबाट आएको। कुन साथी हो?
ल विदेशबाट आएको त नि, ल
विदेशबाट हो।
चिन्दैनस् के, रोक्न अहिले थाहा भइहाल्छ। हामीले भनेको चाहिँ साथी चाहिँ यहीँ अगाडि थाहा चाहँदै हो चट्ट पारेर। अनि हामी चाहिँ विदेशबाट आएको साथी हो।
मलाई नदेखाइ नि।
अहिले चाहिँ नदेखाउने भनेको त्यही भएर अहिले चाहिँ म देखाउन्न, तपाईँहरूले सस्पेन्स हुन्छ नि। अहिले चाहिँ यो मात्र खा अनुहार चाहिँ देखाउने युके।
उता युकेबाट आएको।
अनि चट्ट अनि यसलाई चाहिँ सन्चो छैन अरे, अनि यसलाई चाहिँ हस्पिटल लिएर जानुपर्ने हो पारी हस्पिटल एकचोटि।
मेरै घर। खाजा साजा खुवाउँछु भन्दै थियो के अरे, एक्लै खाएर बस्यो।
अनि त्यसपछि चाहिँ अनि त्यसपछि भेटौँ है त अहिले पारी हस्पिटल गएपछि। पारी हस्पिटल यसो सन्चो छैन अरे, त्यति गएपछि भेटौँ।
ओए बाबु
ल अहिले चाहिँ हामी चाहिँ ग्याङहरू जुटिसक्यो, हेर्न सक्नुहुन्छ।
रिच बोय।
अनि त्यसपछि अहिले चाहिँ हामी हस्पिटल जानु लाग्यो।
माछाले अब एक्सिडेन्ट देखाउँछ सकिँदो
हल्दैन नि त।
ओके
अनि त्यहाँ हामी चाहिँ त्यो साथीलाई हल्दैन त,
मेरो हिँड्न नि बन्द गरिदिनु भयो।
ए तेरो स्कुटर स्टार्ट नभएर मलाई के भनेस्।
ए यार ल जा
अनि त्यसपछि चाहिँ हामी चाहिँ अब एकछिनपछि हस्पिटल जानुपर्ने हुन्छ। अनि त्यहाँपछि हाम्रो चाहिँ युकेबाट आएको साथीले चाहिँ मलाई नदेखाऊ भन्नुभयो, अनि त्यो भएर चाहिँ मैले चाहिँ देखाएको चाहिँ छैन। अनि त्यही भएर चाहिँ
हिँडेको।
यसको यो पर्बिन एकदम फेमस छ यो
ल
स्कुटर बिग्रियो क्या हो तेरो?
पाङ्ग्रो घुमाइदियो त अनि तल सेल्फ हान त। पाङ्ग्रो घुमाइदियो न। अब
के भयो तेरो स्कुटर हिँड्न नपाउँदै बिग्रियो क्या हो?
छोडे छोडे भयो पाङ्ग्रो घुमाइदिनु त। छोडे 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 भयो डल्ला मेरो त
अब हस्पिटल जान लागेको बेला साथीको स्कुटर बिग्रियो।
एक नाम त
अनि यो पनि आइसक्यो ह चट्ट पारामा। अब चाहिँ हामी जानुपर्ने हुन्छ है त। फाइनल्ली 15 मिनटको के अरे वेट पछि चाहिँ हाम्रो स्कुटर स्टार्ट भइसकेको छ।
ओ भाइ कहाँ आइहाल्ने के आइहाल्ने न
पागल छ यार।
पोलिस त नबटर
नकराउने तिमीहरू यार।
हजुर
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। अब चाहिँ हामी चाहिँ अब चाहिँ यहाँ तँलाई देखाउँ कि नदेखाऊँ?
ओए
तँलाई देखाऊँ कि नदेखाऊँ? ल अहिले चाहिँ हामी चाहिँ यता हस्पिटल आइसकेको छौँ। हामी यतिजना चाहिँ टक्क।
यो चाहिँ
अनि कता आउँदा नि त्यसको रुम नम्बर कति हो? त्यसको रुम नम्बर कति हो?
फोन न
अनि यहाँ बेहाल्छ मुला रोक न। अनि अब चाहिँ एकछिनपछि भेटौँ। मेरो साथीहरू चाहिँ त्यो दुईजना चाहिँ उता गइसक्यो, अनि यतातिर चट्ट, अनि हामी चाहिँ यता छौँ। अनि साथीलाई चाहिँ हामीले भेटिसक्यौँ। त्यसै हामी चाहिँ सानो कुराको डिस्कसन पछि चाहिँ हामी चाहिँ निस्किने निर्णय गरेको छौँ। अनि हामी चाहिँ भेटेर आइसक्यौँ। अब निस्किने अनि कपाल काट्ने है त। ल हामी गइसक्यो तिनीहरू चाहिँ। हाम्रो चाहिँ रुपेश छ यहाँ,
कहाँ भयो?
अलि रिसा जस्तो भएको होला, तर त्यो त्यस्तो नभन्नु होला, किनकि यसले अलि आफ्नै प्रब्लम छ कि है। त अहिले चाहिँ हामी चाहिँ यहाँ हाम्रो स्कुल तल आइसक्यौँ, किनकि उता कपाल काट्न गएको बन्द रहेछ।
किन पाएनस् कपाल काट्न?
अँ गयो रहेछ कि, कोही न रहेछ कि, गयो रहेछ नि त उता।
को थियो र? माथि बन्दै थियो दोकान।
अँ अब अँ के मोटेकोमा अब कहिले आउँछ थाहा छैन।
कुन मोटेकोमा? मोटे सर्यो भन्थ्यो जस्तो सुनेको थिएँ मैले त।
होइन त्यहीँ अगाडि नै सरेको छ न त। ए त्यहीँ अगाडि सरेको के
अगाडि अगाडि कहाँ? म त कुन ठाउँको अगाडि? त्यसको पारी कि पारी?
त्यहीँ। अँ के अब यहाँ त्यसको पहिला दोकान थियो भने त्यहीँ अगाडि छ कि।
ए पारी उस थिएन र
अँ के
यत्तिकै एउटा लड्डुले त।
होटेल। होटेल
अँ अनि यहाँ ए यसको ए टेक्नोलोजी या।
गाइस, यो नयाँ टेक्नोलोजी खतरा है। हेर्नु अब हजुरले नि अब घरमा अब पैसा बचत गर्न त यो किनेर इन्भेस्टमेन्ट।
अँ यसले तैँले अरूले 100मा धोइदिन्छ, तैँले 50मा धोइदिन्छ छैन?
म त धुन्न नि यार, आफू आफै धुन्न नि त।
मेरो धोइदियो नि त।
आउँछ, रेगुलर आउँछ खै।
ल यस्तै छ।
होइन यो गर्नु
अब चाहिँ त्यही हो, घर जानुपर्ने हुन्छ।
नदिने यहाँ पम्प हल्ला गर्ने जाउन धुनु
उता अब कपाल सपाल काट्नु पऱ्यो, अब चाहिँ घर जाने।
नचर यो नचर।
अहिले चाहिँ म चाहिँ घर आइसकेँ। अनि त्यसपछि चाहिँ ल आजको भ्लग चाहिँ यहीँसम्म थियो। के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अन्त भेटौँला अर्को भ्लगमा।